जनस्वास्थ्यलाई असर पर्ने कुराहरूमा यदि त्यस्तो खालको ऐन नियमको पालना नगरेको खण्डमा कारवाही गर्नुपर्छ र सुधार गर्नुपर्छ भन्ने हिसाबले हामी आज अनुगमनमा आएका छौँ। अनुगमनमा हामीले अहिलेसम्म चारवटा क्यान्टिनहरू हामीले अनुगमन गऱ्यौँ। जिल्ला प्रशासन कार्यालयको क्यान्टिनलाई सुरुमै अनुगमन गऱ्यौँ, त्यसपछि हामी नेपाल जिल्ला बारकोलाई गऱ्यौँ, त्यसपछि जिल्ला अदालतमा गयौँ र अहिले दूरसञ्चार बरमहलको क्यान्टिन अनुगमन गरिरहेका छौँ। यी चारवटा क्यान्टिनमा हेर्दाखेरि सरसर्ती हेर्दाखेरि कमन खालको मिस्टेक त धेरैहरूले मास्क नलागेको, एप्रोनको प्रयोग नगरेको, स्वास्थ्यका उपकरणहरूको प्रयोग नगरेको पाइयो। त्योभन्दा अर्को गम्भीर खालको कानुनको उल्लङ्घन चाहिँ जिल्ला बारमा खोलिएको क्यान्टिन र जिल्ला अदालतमा खोलिएको क्यान्टिनमा संस्था दर्ता, व्यवसाय दर्ता नगरिकन, रिन्यू नगरिकन, बिलहरूको जारी नगरिकन चलाएको पाइएको हुनाले उहाँहरूलाई हामीले 50,000 रुपियाँ जरिमानासम्म गरेका छौँ। र अहिले हामी तत्कालै दूरसञ्चारको क्यान्टिनमा हेऱ्यौँ।